हामीहरूको चाहिँ त्यस्तो मिलमिलाप छैन, सँगै बस्ने सँगै हिँड्ने ओर्ने छैन। म बजारमा भेट भयो भने ऊ अर्कैतिर हिँड्ने, म अर्कै बाटो हिँड्ने, त्यस्तो छ।
ए
अनि
अनि भनेपछि घरमा
कति भयो यो, कति भयो यस्तो भएको चाहिँ?
यो 10-12 वर्ष 13 वर्षै भयो, त्यत्रो लामो भयो यो।
त्यत्रो लामो समय
ऊ एकचोटि साउदी गयो, पहिले एकचोटि साउदी गयो, त्यहाँदेखि आएपछि चाहिँ यस्तो भएको हो।
अनि तपाईँले किन यस्तो गरेको?
साउदीबाट आएपछि।
साउदीबाट आएपछि चाहिँ कोही डराउँदा उनीहरू
हेर्न सक्दैनन्।
बोल्दैन बोल्दैन, बुढो मात्रै एक्लै हिँड्छ।
बोल्दैनन्
आमाले कुटिहाल्छन्,
झोलामा
चिटिक्कै।
आमाले कुटेपछि छोराछोरी डराउँछ।
साइकलमा कति मर्जी लाउँछ
मसित छोराछोरी
त्यसैले म यहाँ
बेलुका
बोल्दैन,
दाइसँग जोडिन चाहन्छु।
बेलुका बिचरा।
बाउ के हो कसो हो भनेर अझसम्म बाउ भनेको छैन छोराछोरी,
यो बुढो आँखाले देख्दैछु म, छोराछोरी
अहिलेसम्म बाउ भन्ने शब्द एक शब्द बोलेको छैन।
छैन छैन बाउ भन्दा।
पनि झेलिँदैन उसको।
दुःख लाग्छ होला नि त त्यत्रो अरबको घाम। अरे
आएर माया बसेको छैन कोही आएर हेर्न उसको यो
अब आँसु चुहिन्छ अनि के गर्नु, अब बुढीको हातको अब दिने गाली वचन खाएर बस्नुपर्छ, के गर्नु।
तेरो छुमे हो यिनीहरू भित्र लाटा हुन्छ सानै यता झोलामा
चारचोटि भयो म नेपाल गएको, भाँडाकुँडा बोकेर इटरी गएको। अब उसले गर्दाखेरि अब दिने सामान फालिदिने, उता दोकान फालिदिने, त यहाँदेखि निस्केर जा विदेशै जा भन्ने, विदेश जान अब 53 वर्षको मान्छेलाई लाँदैन, जबरजस्ती जा कि जा भन्ने, अब बस्नै नदिने, सामान फालिदिने, अब त्यस्तो छ
इग्नेस गर्ने
तपाईँ त अनि झुन्डिएर मर्न पनि जानुभयो अरे।
दिनरात। अनि त्यस्तो भयो, दिनरात आँसु बग्छ, तर के गर्नु।
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी मधुमला साथमा आएका छौँ र साउदीको अरब रियादमा 7 वर्षदेखि चाहिँ पृथ्वी कार्की रोजगारको सिलसिलामा जानुभएको थियो र 7 वर्षसम्म पनि उहाँले चाहिँ परिवारमा कन्ट्याक्ट नगरेर चाराना पैसा पनि चाहिँ नपठाइसकेपछि उहाँको श्रीमती र श्रीमान उहाँको छोरा जब हामीमा आज रुँदै आउनुभएको थियो, रुँदै आइसकेपछि आखिर किन पठाउनु भएन, आखिर घटना चाहिँ के थियो त भनेर हामी यो घटनालाई केलाउँदै जाँदाखेरि पृथ्वी कार्की चाहिँ यहाँ रहेको कुमारी शिवासँग चाहिँ विगत लामो समयदेखि चाहिँ उहाँहरूको अफेयर रहेको अर्थात् नाजायज सम्बन्ध रहेको भन्ने खुल्न आएको छ। र यति बेला हामी मधुमला साथमा आएका छौँ। यो स्थान हो मधुमला साथ र हामी कुमारी शिवालाई खोजिरहेका छौँ। कुमारी शिवा र पृथ्वी कार्कीको चाहिँ विभिन्न किसिमको म्यासेज र भोइसहरूले प्रष्ट थाहा हुन्छ कि उहाँहरू बिच चाहिँ विगत लामो समयदेखि नाजायज सम्बन्ध छ र उक्त महिलाले अर्थात् जुन अहिले हामी कुमारी शिवाको कुरा गरिरहेका छौँ, उहाँले सोच्नु पर्थ्यो कि एकजनाको कारणले गर्दाखेरि यहाँ थुप्रैजना अर्थात् परिवारको लथालिङ्ग हुँदैछ। उहाँको जुन अहिले पृथ्वी कार्की छ, उहाँ साउदीको रियादमा काम गरिरहनु भएको 7 वर्ष भयो, तर उहाँको परिवार र आफ्नो श्रीमती र छोरालाई भने चाराना पैसा पठाउनु भएको छैन। आजभन्दा 3 महिना अगाडि हामीले उहाँसँगको जुन एउटा फोन कुराकानीमा उहाँले हामीमा आज माफी मागेर अबदेखि चाहिँ हामी यस्तो काम गर्दैनौँ र म चाहिँ कुमारी शिवाबाट सम्बन्ध तोड्छु भनेर उहाँले माफी माग्नु भएको थियो। ठिकै छ, मान्छेबाटै गल्ती हुन्छ भनेर हामीले सुध्रिने मौका दियौँ, तर मान्छेलाई लागेको बानी आदत न हो भने जस्तै यति बेला फेरि उहाँले पुनः पहिलाकै रिलेसन चाहिँ कुमारी शिवाबाट फेरि सुरु गरेको छ। र यति बेला हामी कुमारी शिवालाई खोज्दै मधुमला साथमा आइपुग्दाखेरि उहाँको श्रीमान मेरो साथमा हुनुहुन्छ र उहाँको श्रीमानसँग हामी कुरा गर्नेछौँ। श्रीमान आफैलाई चाहिँ पाइताला मुनि राखेर दबाब दिएर कुटपिट गरेर राख्दैछ। उहाँको श्रीमान भन्नुहुन्छ, म 2-3 पल्ट त झुन्डिनलाई डोरी लिएर पर जङ्गलसम्म पुगेँ तर आँटै आएन। आखिर कारण के हो? कुमारी शिवाले आफ्नो श्रीमान अँगालोभरिको श्रीमान हुँदाहुँदै किन अरूको घर चाहिँ यसरी बर्बाद गरिन् भन्ने विषयमा हामी कुमारी शिवालाई पनि भेटेर कुरा गर्नेछौँ। यति बेला भने कुमारी शिवाको श्रीमान हामीसँग हुनुहुन्छ र हामी उहाँलाई के कति थाहा छ भन्ने विषयमा र स्थानीय दाइ पनि हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ। दाइ नमस्ते, तपाईँको नाम बताउनु त अलिकति आउनु।
मेरो नगेन्द्र नेपाली हो, मेरो नगेन्द्र नेपाली हो। म 11 वर्ष विदेश बसेँ, 11 वर्षदेखि घरमा आएर पनि अब हामीहरूको त्यति राम्रो छैन, राम्रो छैन, त्यति राम्रो छैन।
11 वर्ष विदेश बस्दा तपाईँले आफूले कमाएको सबै श्रीमतीलाई पठाउनु भयो?
उसैलाई नै पठाएँ, अरू कसैलाई मैले पठाइनँ भन्दा अलिकति चाहिँ 1 लाख 1.5 लाख रुपियाँ चाहिँ उता पठाएको, तर त्यो पैसा लियो। यहाँ तलदेखि पनि पठाएको थिएँ, त्यहाँदेखि पनि लियो पैसा, अनि अरू सबै उसैलाई।
हजुर, तपाईँ चाहिँ विदेशमा भइरहँदाखेरि तपाईँको श्रीमतीले चाहिँ यता अरू कसैको श्रीमानसँग नाजायज सम्बन्ध गाँसिरहेको थिएछ होइन? तपाईँलाई थाहा थियो कि थिएन?
मलाई पहिलेदेखि नै थाहा थियो।
थाहा थियो तपाईँलाई?
दैलो ठोकेर भित्र गर्दाखेरि त्यसले चाल पायो पाएन भन्दाखेरि पाएको छैन भन, एकजना मान्छे बोल्लो छोरो मान्छे 12 बजी राति, अनि त्यसले चाल पाएको छैन भनौँ, उतादेखि फोन गर्यो, अनि चाल पायो भन्दा पाएको छैन त्यसले भने। मैले यता सुतेको थिएँ, अब म अर्कै कोठामा सुत्छु। यो लगभग 9-10 वर्ष नै भयो यो फोन चलेको।
यिनीहरूको अफेयर चलेको
कस्तो व्यवहार गर्नुहुन्छ श्रीमतीले अलिकति भनिदिनु खुलाएर।
यहाँ चाहिँ बस्दैन यो, अब हिँडेपछि अब कता कता हिँड्छ, कता के गर्छ के गर्छ।
होइन? तपाईँलाई चाहिँ कस्तो व्यवहार गर्छ?
मलाई पनि त्यति राम्रो चाहिँ छैन। अब त्यो छोरीले भात पकाउँछ दिन्छ, कहिले कहिले मात्रै उसले पकाउँछ, त्यस्तै मात्रै छ।
बोलचाल
तपाईँसँग चाहिँ श्रीमती बोलचालै छैन।
बोलचाल त छ, अब जा विदेशै जा, यहाँ नबस भन्ने त्यही मात्रै छ।
जस्तै एउटा श्रीमान श्रीमती भइसकेपछि त होइन, एकै रथका दुई पाङ्रा भन्छन्, हरेक दुःख सङ्घर्ष हरेक कष्टहरू चाहिँ श्रीमान श्रीमती बिच भएपछि एउटा दुःखका कुराहरू हरेक कुरा सेयर हुन्छ। तर तपाईँहरूको चाहिँ किन श्रीमती साथमै हुँदा पनि बेड अलग अलग छ, बोलचालै हुँदैन? बेड अलग भएको चाहिँ कति भयो, कोठा अलग भएको?
हुँदैन, भित्र पस्दा अब लौराले कुट्ने, अब लात्ती हान्ने, भाँडा ठटाउने, अब सामान फालिदिने, हो त्यस्तो छ उसको चाहिँ।
एकछिन।
अनि बाहिर
ए भनेपछि तपाईँ श्रीमतीको कोठामा बस्नै भएन, तपाईँले कुट्दै खेदाउँछ?
अब भएन, कुटेर खेदाउँछ, बाहिर खेदाउँछ। म बाहिरै बस्छु, बाहिरै गर्छु।
ओहो, अहिले त पहिलाको जस्तो जमाना छैन, 21औं शताब्दीमा छौँ होइन। तपाईँ यति घरेलु हिंसामा त महिला पर्छ भनेको सुनेको थिएँ, तर दर्शकबिन कतिपय पुरुषहरू पनि यसरी घरेलु हिंसाको चपेटामा परेका छन्, तर उहाँहरूले देखाउन मात्र सक्नुहुन्न। यदि एउटा सिसा चर्के जस्तै पुरुषहरू यसरी घरेलु हिंसामा परेर आफ्नो मुटु चर्केर बाहिर देखिने हो भने प्रत्येक घरबाट हरेक दिन हजारौँ मुटुहरू टुक्रिएर बाहिर आउने आवाजहरू हामी सुन्थ्यौँ होला। तर यो चाहिँ यथार्थमा यति बेला उहाँ आफै पीडित हुनुहुन्छ दर्शकबिन, र उहाँलाई चाहिँ आफ्नै श्रीमतीले यसरी न त आफूसँग श्रीमान श्रीमती भइसकेपछि यो नेचुरल कुरा हो, एउटा शारीरिक सम्पर्कदेखि लिएर हरेक दुःख सुखका कुराहरू हुन्छन्, त्यस्तो कहिले पनि भएको छैन।
अब हामीहरूको चाहिँ त्यस्तो मिलमिलाप छैन, सँगै बस्ने सँगै हिँड्ने ओर्ने छैन। म बजारमा भेट भयो भने ऊ अर्कैतिर हिँड्ने, म अर्कै बाटो हिँड्ने, त्यस्तो छ।
ए
अनि
अनि भनेपछि घरमा
कति भयो यो, कति भयो यस्तो भएको चाहिँ
यो 10-12 वर्ष 13 वर्षै भयो, त्यत्रो लामो भयो यो।
त्यत्रो लामो समय
ऊ एकचोटि साउदी गयो, पहिले एकचोटि साउदी गयो, त्यहाँदेखि आएपछि चाहिँ यस्तो भएको हो।
अनि तपाईँले किन यस्तो गरेको?
साउदीबाट आएपछि?
साउदीबाट आएपछि चाहिँ पहिले चाहिँ राम्रै थियो, विदेश गएर आएपछि चाहिँ यस्तो भयो।
हजुर,
11 वर्ष 12 वर्ष जति भइसक्यो।
अरू चाहिँ के के सुन्नुहुन्थ्यो श्रीमती फोनमा बोलेको?
अब ऊ चाहिँ उनीहरू चाहिँ रातभरि नै त्यहाँ फोन गर्थे।
यहाँ नि पछाडिबाट नगर्नु भन्दा हामीलाई देखिन्छ।
अब म सोध्छु, अझै पनि फोन भइरहन्छ। अब त्यो मोबाइलदेखि कहिले खाली हुँदैन, मोबाइल चाहिँ रातभरि नै हुन्छ मोबाइल चाहिँ।
तपाईँले कहिले सोध्नु भएन? तपाईँ त श्रीमान हो, हक त श्रीमानको लाग्छ त कोसँग बोल्दैछस् के गर्दैछस् म हुँदा हुँदै भन्नु भएन?
अब त्यसो भन्दाखेरि तँलाई किन चासो चाहियो, के भयो तँलाई भन्ने, अब त्यस्तै गर्ने, धम्किने, कुट्न।
तपाईँ रुँदै हिँड्नु भएको त हाम्रो दाइले पनि देख्नु भएको थिएछ, तपाईँ रुँदै पनि हिँड्नुहुन्थेछ होइन? समाजको अगाडि कतिपय आँसुहरू लुकाउँदा लुकाउँदा पनि कहिलेकाहीँ होइन घोप्टिएर रुँदै हिँड्नुहुन्थ्यो अरे।
अब 11 वर्ष बसेँ, अब फेरि पनि अब तँ जानु यहाँदेखि, यहाँ नबस्नु, 6-7 वर्ष फेरि विदेशै बस्नु अनि मात्रै आउनु भन्ने त्यही छ घरमा चाहिँ। अब
11 वर्ष विदेश बसेर आउँदा पनि श्रीमतीले फेरि विदेशै जा भन्छ।
विदेशै।
तपाईँसँग एक त राम्रो बोलचाल पनि छैन।
अब म चाहिँ बिरामी मान्छे हो, अब 16,000 बिरा खाएर पनि थालेँ, प्रेसर छ, अब हिँड्नु पनि सक्दिनँ, त्यो दबाई खाँदैछु मैले, महिनाको 400-500 दबाई खान्छु।
हजुर हजुर
अब पहिले पनि उता सिलगढी 1.5 लाख खर्च भयो मेरो अपरेसन गरेको।
हजुर
अनि यति गर्दाखेरि नि अब म जान्न, यहीँ बस्छु, व्यापार गर्छु, दोकान गर्छु, यहीँ बस्छु भन्दा हुँदैन, त जानै पर्छ भन्छन्।
हजुर।
अब त्यही हो मेरो।
जस्तो काम पनि गर्नुहुँदो रहेछ है?
अनि म गर्छु।
हजुर। अनि त्यो कामको पैसाहरू चाहिँ के गर्नुहुन्छ लेनदेन?
अब 300-400को कमाइ हुन्छ, अब घरमै अब साग भनौँ, सब्जी भनौँ, चामल भनौँ, अब मासु भनौँ, त्यो पैसा कमाएको घर खर्च मात्रै।
जस घर खर्च चलाउनुहुन्छ।
जस्तै तपाईँको छोरी र छोरा पनि एकदम ठुलो ठुलो रहेछ होइन, 16-17 वर्ष पुगेकाहरू, उहाँहरूले चाहिँ मम्मीले त्यस्तो काम गरिरहँदाखेरि मम्मी यो गलत हो, यसो नगर्नु, हाम्रो घर परिवार बिग्रिन्छ भनेर कहिले भन्दैनन्?
हुँदैन, बोल्दैन। मसित छोराछोरी त्यस्तो सल्लाहमा आउँदैन। अब मैले अराउँदा उनीहरू
तपाईँलाई नै उल्टै हेर्न सक्दैनन्।
बोल्दैन बोल्दैन, बुढो मात्रै एक्लै हिँड्छ।
बोल्दैनन्,
आमाले कुटिहाल्छन्,
झोलामा
टिकटिकै।
आमाले कुटेपछि छोराछोरी डराउँछ।
साइकलमा कर्ची मर्ची
त्यसो
मसित
ल्याउँछ, बेलामा
भए म यहाँ
छोराछोरी बोल्दैन,
बेच्नु
दाइसँग जोडिन चाहन्छु।
बाउ के हो कसो हो भनेर अझसम्म बाउ भनेको छैनन् छोराछोरी।
जान्छ बिचरा। यो बुढो आँखाले देख्दैछु म।
अहिलेसम्म बाउ भन्ने शब्द एक शब्द बोलेको छैन।
छोराछोरी पनि झेलिँदैन उसको।
छैन छैन बाउ भन्दैन।
दुःख लाग्छ होला नि त, त्यत्रो अरबको घाममा त्यस्तो पसिना सरी त्यही छोराछोरी बुढीको लागि भनेर पैसा कमाउनु भयो, अहिले आउँदा तपाईँलाई लात मारे।
4 वर्ष भयो आएर माया बसेको छैन कोही आएर हेर्न उस
अब आँसु चुहिन्छ अनि के गर्नु, अब बुढीको हातको अब दिने गाली वचन खाएर बस्नुपर्छ, के गर्नु।
तेरो ठुमे हो यिनीहरू बिचरा लाटा हुन्छ बिहानै साइकल झोलामा
4 चोटि भयो म नेपाल गएको, भाँडाकुँडा बोकेर रिटायरी गएको।
कहाँ जा?
अब उसले गर्दाखेरि अब दिने सामान फालिदिने, उता दोकान फालिदिने, त यहाँदेखि निस्केर जा विदेशै जा भन्ने, विदेश जान अब 53 वर्षको मान्छेलाई लाँदैन, जबरजस्ती जा कि जा भन्ने, अब बस्नै नदिने, सामान फालिदिने, अब त्यस्तो छ
इग्नेस गरी हिँड्छ।
तपाईँ त अनि झुन्डिएर मर्न पनि जानुभयो अरे।
तिनीहरू। अनि त्यस्तो भयो।
दिनरात आँसु बग्छ, तर के गर्नु।
जस्तो यति धेरै त्यत्रो लामो 11 वर्षदेखि भन्नुभयो होइन, समाजमा बाक्लै गाउँ पनि रहेछ, हामीले हेर्दाखेरि देख्दाखेरि सबैजना बुझेको बुझेको जस्तो
छोरा मान्छे
मैले यस्तो कुराहरू कसैलाई मैले यहाँ भनेको पनि छुइनँ, मेरो लागि कोही समाज पनि बसेका
हामीले देख्यौँ होइन।
हामी थाहा पाउँथ्यौँ, हामी भन्दैनथ्यौँ।
छैनन्, मैले केही भनेको पनि छैन कसैलाई।
हाम्रा सिधै छोपेर आइजान्थ्यो उसले, हामी थाहा पाउँथ्यौँ सबै, तर हामी भन्दैनथ्यौँ।
मैले घरको कुरा पनि मैले कसैलाई भनेको छैन यस्तो कुराहरू।
किन भन्नु भएन? यसरी भन्नुभएको भए समाजको अरू पुरुषहरूले पनि त यो हिंसा भयो भनेर तपाईँलाई साथ दिनुहुन्थ्यो होला।
साथ दिनुहुन्थ्यो होला,
मैले भनिनँ पनि। अब
किन श्रीमतीको डरले भन्नु भएन कि?
डरैले अब कुटाइ खान्छ, अनि त्यसले गर्दाखेरि मैले भनिनँ।
कुट्छन् पनि है तपाईँलाई?
हो त अनि दुख्छ खरापिलो।
अनि कुट्छन् नि अब। अनि
तपाईँ अनि आत्महत्या गर्नको लागि चाहिँ 2-4 चोटिसम्म जानुभएछ डोरी लिएर।
पहिले नैदेखि त्यो त पहिलेदेखि नै हो, यसको कुट्ने बानी चाहिँ पहिलेदेखि नै छ। अब हात छोड्ने, भाँडा फटाउने, अब तल तल फालिदिने भाँडाहरू, दोकानहरू फालिदिने, अब त्यस्तो बानी चाहिँ पहिलेदेखि नै हो।
जस्तो अहिले हामीले थाहा पाएका छौँ होइन,
मैले चाहिँ उसले कुट्दा पनि एक फर्काएको छुइनँ हात चाहिँ, थापी नै रहन्छु।
थापी नै रहनुहुन्छ उहाँले कुट्दा, लट्ठीले पनि कुट्छ?
अब फाङफुङ कुट्छ, तर मैले चाहिँ केही गर्दिनँ उसलाई। अब मैले हात छोडेँ भने ज्यान मर्छ भरे, मारपिटै म लास हुन्छ, मलाई कुटेरै मार्छन्।
हजुर,
अनि त्यसले गर्दाखेरि मैले
भनेपछि तपाईँ श्रीमतीले एकदमै माया गर्नुहुँदो रहेछ अझै पनि।
अनि उनीहरूले मात्रै गाली वचन खाएरै सहनु पर्छ।
जस्तै तपाईँ चाहिँ डोरी लिएर होइन आत्महत्या गर्नको लागि चाहिँ अन्तिम अब म नसक्ने नै भएँ भनेर जानुभएको थियो,
गएको थिएँ।
तर सकिनँ के भन्दै हुनुहुन्थ्यो नि?
अब म गएँ, अब सकिनँ, अब झुन्डिनँ पनि। अनि जा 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 मर भन्ने ऊ चाहिँ अब।
ए अँ,
अनि ऊ पनि कहिले कहिले झुन्डिन्थ्यो, त्यतिखेर चाहिँ म चाहिँ हतपत एकचोटि झुन्डिन खोजेँ भित्रै, अनि हतपत गएर अनि डोरी काटेर मैले चाहिँ ल्याएँ उसलाई।
के विषयमा झुन्डिनु खोजेको तपाईँले भए त्यो केटालाई सँग बोल्नु नदिएर हो कि?
अनि खोइ त्यत्तिकै झगडा गर्ने, त्यत्तिकै तँ यहाँ नबस, पैसा कमाउन विदेशै जा, उतै जा उतै जा, त्यही न्यु चाहिँ त्यही हो, म यहाँ नबस्नु पर्ने, घरदेखि निस्किनु पर्ने यहाँदेखि
ठिक छ।
जस्तो अब अहिले घर पनि बनाउनु भएको रहेछ, नयाँ घर होइन,
चाहिँ।
अन्त त्यही त हो नि,
नयाँ घर बनाएको म।
यो चाहिँ
यो घर चाहिँ तपाईँकै पैसाले बनेको जस्तो लाग्छ?
त्यो मजाको बनाए जस्तो।
यो घर चाहिँ अब पैसा चाहिँ उनीहरूकै हातमा पठाएँ। अब पहिले 3 वर्षमा 6 लाख पठाएँ, पछिबाट पनि फेरि आनन्द गोजीमा 4-5 लाख रुपियाँ उनीहरूकै हातमा दिएको हो। अहिले फेरि यो 3-4 लाख रुपियाँ ऋण छ, त यहाँ नबस, निस्किहाल, उता विदेशै जा भन्छन्। अब त्यही मात्रै।
भनेपछि पैसा लिएर घ्याप्प श्रीमतीको हातमा दिँदा त हाँसिन्, खुसी भइन् होला नि त केही समय होइन?
पैसा पठाउँदा चाहिँ उता विदेशदेखि पठाउँदाखेरि चाहिँ ऊ खुसी भई।
अनि नेपालमा आएर घ्याप्प हातमा दिँदा चाहिँ खुसी भएन?
खुसी नै भयो।
नेपालमा आएर दिनु भएन उहाँले, विदेशबाट पठाउनु।
तपाईँले नेपालमा आइसकेपछि श्रीमतीको व्यवहारहरू चेन्ज पाउनुभयो कि भएन?
पहिलेकै बानी केही बोल्ने।
केटासँग बोल्ने तपाईँको अगाडि दुनियाँ गर्ने है? ओहो, त्यस्तो कहिलेकाहीँ गाउँकै कसैसँग चाहिँ त्यस्तो रङ्गे हात चाहिँ भेट्नु भएको छ कि छैन?
यता आउँदै चाहिँ मैले त्यति भेटेको छैन त्यस्तो।
फोनमै जे जति हुन्छ फोनमै।
फोनमै मात्रै, खालि फोनमै मात्रै।
हजुरकै अगाडि मजाले बोल्नुहुन्थ्यो।
यता चाहिँ मेकअप गर्ने हिँड्ने, मेकअप गर्ने हिँड्ने, त्यस्तै मात्रै। अब यता घरमा आउने चाहिँ त्यति मैले देखिनँ। एकचोटि चाहिँ यहाँ माथि समूहका घरमा एकजना मान्छे आएको थियो, भुँडी दुखो भुँडी दुखो मासु ल्याएको थियो, भुँडी दुखो भुँडी दुखो भने म फलाक्न जान्छु भने।
केटा हजुर।
अनि फलाक्न जान्छु भन्दाखेरि उता मासु अघि कतिखेर चाहिँ पोको बनाएको रहेछ, अनि त्यहाँ आएर लिएर गएछ।
ए अँ,
अनि भरे भने म त फलाक्न गएकी मान्छे किन आइन भनेर यसो गर्न गएको, अर्कै मान्छे खाँदै रहेछ, भरे अर्कै मान्छे खाँदै थियो। अनि भोलिपल्ट ए नानी को हो भन्दाखेरि यो त पाहाडको मान्छे हो भने त्यो नानीले। अनि
तपाईँले सोध्नु भएन तपाईँको श्रीमतीलाई?
उसलाई सोधेको ऊ हाँस्यो कि।
के भएर रातो आएन, रेकर्ड भएन त्यहाँ,
अनि मैले केही भनिनँ, केही भनिनँ।
रेकर्ड भएन, मेमोरी फुल भयो।
अब भएको कुरो मैले भनिदिएको है। अब त्यस।
ठिक छ।